हेलो साथीहरू, नमस्ते, नमस्कार भन्नुहोस् न। आज मैले तपाईहरुलाई यो एनबीसी कोड 105 2017 मा यो प्रकाशन गरेको अथवा रिभिजन गरेको यो कोड लिएर आएको छु। यो कोडको उद्देश्य के हो भन्दाखेरि चाहिँ एउटा महात्मा गान्धीले भन्नुभएको छ, the future depends on what we do in the present. हाम्रो फ्युचर केमा डिपेन्ड्स हुन्छ भन्दाखेरि चाहिँ आज हामी के गर्छौँ त्यसले चाहिँ हाम्रो फ्युचरलाई निर्धारण गर्छ भन्नुभएको छ। किन भन्नुभयो त भन्दाखेरि उहाँले आज हामीले बनाएका बिल्डिङहरू सेस्मिक डिजाइनबाट चाहिँ सेफ छन्। सेफ बनाइयो भने हामीलाई भूकम्प आउँदाखेरि के हुन्छ, सानातिना भूकम्प आउँदाखेरि हामी के गर्न सक्छौँ, बाँच्न सफल हुन सक्छौँ र हाम्रो सिभिल इन्जिनियरिङ फिल्ड पनि के हुन सक्छ, सफल हुन सक्छ। त्यसै कारणले गर्दा नेपाल राष्ट्रिय भवन संहिता एनबीसी 105 2077 लिएर आएको छु। यसमा चाहिने मुख्य मुख्य कुराहरू धेरै छ, 106 पेजको छ, तर हामीलाई यसबाट चाहिने कुराहरू के के हो त भनेर म भिडियो नलम्ब्याइकन अगाडि बढ्न चाहन्छु र हजुरहरूको अनुमति पनि लिन चाहन्छु। र यसमा के के छ भन्दाखेरि हाम्रो कन्टेन्टमा धेरै कुराहरू छ र मुख्य मुख्य कुराहरू भनेको जस्तो यसको स्कोप के हो, यसलाई कसरी डिफाइन गरेको छ हैन, र जनरल प्रिन्सिपल यसको के हो त, स्कोपको एनालाइसिस यो किन चाहिँ यो स्कोप किन राखेको छ त यसको हैन, यो गर्नुको उद्देश्य के हो, यसको एनालाइसिस गरिएको छ। सेस्मिक हेजर्ड, हाम्रो नेपालमा विभिन्न भूगोल छ हैन, तराई, पहाड, हिमाल छ, तीमाथि अहिले वर्गीकरण गरेर के छ, 7 प्रदेश छ। सबै ठाउँमा हामीले एउटै राख्छौँ त होइन नि त हैन। त्यसै कारणले यो सियर वाल कसरी डिजाइन गरिन्छ र रेन्फोर्समेन्ट कङ्क्रिट डिजाइन गर्दाखेरि यसको लोडिङ क्यालकुलेसन के हुन्छ, सोइल्स टाइपहरू के के छन् हैन, कसरी क्लासिफाइड गरेको छ भनेर मैले लिएर आएको छु। र यिनै विषयहरूलाई मैले छोटकरीमा तर महत्त्वपूर्ण विषयहरू लिएर आएको छु। यसको स्कोप के हो त भन्दाखेरि चाहिँ तपाईँ हाम्रो स्कोप के हो त आजको भन्दा यो च्याप्टर हामीले पढ्नु हो नि त हैन, तर हामीले पढिरहेको यो जुन कोडको उद्देश्य के हो भन्दाखेरि चाहिँ यसले जुन एउटा हामीले कुनै एउटा बिल्डिङ डिजाइन गर्दाखेरि त्यसमा चाहिने मिनिमम स्ट्यान्डर्डहरू जुन यो कोड अनुसार हामीले फुलफिल गर्यौँ भने चाहिँ हामीलाई के हुन्छ भन्दाखेरि चाहिँ हामीले बनाएका बिल्डिङहरू चाहिँ अर्थक्वेक रेजिस्टेन्स हुन्छ हैन। हाम्रो उद्देश्य पनि के हो त यही हो, जुन हामीले खानेपानी होला, सेनिटेसन होला हैन, त्यसपछि हामीले बिल्डिङमा डिजाइन गर्ने बिम कोलमको साइजहरू कति कति रेन्फोर्समेन्ट लाग्छ, हैरान बनाउँछ नि हैन नगरपालिकातिर नक्सा पास गरेर जाँदाखेरि हो। अब तपाईँले यो बिल्डिङ कोडहरू अध्ययन गरेर त्यो अनुसार तपाईँले डिजाइन गर्नुभयो, जस्तो इट्याब सफ्टवेयर मार्फत डिजाइन गर्नुहुन्छ कि स्याप मार्फत गर्नुहुन्छ कि हैन, विभिन्न किसिमका सफ्टवेयर छन् नि हो, त्यो सफ्टवेयरहरूमा हामीले यो डाटाहरू इन्ट्री गरेर चाहिँ के गर्छौँ त भन्दाखेरि बिल्डिङ चाहिँ अर्थक्वेक रेजिस्टेन्स छ कि छैन, अर्थक्वेक रेजिस्टेन्स हुनका लागि के के डकुमेन्टहरू आवश्यक पर्छ, के के चिजहरू आवश्यक पर्छ भन्ने विषयमा यसको स्कोप हो। र हामीले तिनै चिजहरूलाई, तिनै स्ट्यान्डर्डलाई युज गरेर चाहिँ हामीले के गर्छौँ त बिल्डिङ डिजाइन गर्छौँ। र स्कोप अफ बिल्डिङ कोड यो जुन इन्डियन स्ट्यान्डर्ड तपाईँले हेर्न सक्नुहुन्छ, हाम्रो नेपालको प्रायः जसो विभिन्न कोडहरू इन्डियनलाई रेफरेन्स गरेर बनाइएको छ र केही कुराहरू हाम्रो इन्जिनियरिङ सेक्सनले पनि रिसर्च गरेर बनाएको। र स्टिफनेसको कुरा के छ भन्दाखेरि हेर्नुहोस् त, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ जुन बिममा कति छ, 0.35 छ हैन, सियर स्टिफनेस कति 0.4 हो, कोलममा कति हुने रहेछ 0.7 हुने रहेछ, बढी हुने रहेछ। वाल क्र्याक भनेको छ, वाल अन क्र्याक हो, यसमा 0.5 0.8 छ स्टिफनेस। र कोहेसिभ सोइल भनेको के हो तपाईँहरूलाई थाहा छँदैछ। हामीले सोइलका विभिन्न किसिमका चाहिँ टाइपहरू पढेका छौँ र यो अघिल्लो भिडियोमा मैले हालेको छु सोइल मेकानिक्समा, तपाईँले हेर्न सक्नुहुन्छ। र यसमा चाहिँ के छ भन्दाखेरि representative undrained shear strength KPA हैन, मिनिमम कति डेप्थ हुँदाखेरि डेप्थ अफ सोइल यतिमा चाहिँ हैन, यो कुनमा सफ्ट छ, कोहेसिभ सोइलमा पनि कुन सोइल हो त, सफ्ट हो कि फर्म हो कि स्टिफ हो कि भेरी स्टिफ हो, यो हुनका लागि मिनिमम डेप्थ यति जानुपर्छ, 20 मिटर भयो, 25 मिटर, 40 मिटर, यसरी क्लासिफाइड गरेको छ। र कोहेसनलेस सोइलमा चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ एसबिटी भ्यालु, हामीले एसबिटी टेस्ट गरेका छौँ नि त हैन, याद छ तपाईँहरूलाई। कोहेसनलेस सोइलमा चाहिँ के छ त भन्दा मिनिमम डेप्थ हेर्नु त 40 मिटर छ, 45, 55, 60, 100 छ, जसमा loose, medium dense, dense, very dense, हेर्नुहोस् त यसको चाहिँ के छ एसबिटी भ्यालु 4 देखि 10, 10 देखि 30 छ।
र सोइल टाइप भनेको के छ भन्दा D very soft soil site भनेको छ। जस्तो सोइल हाम्रो कसरी विभाजन गरेको छ भने चार किसिमका छन् के, जसमा के छ भन्दा सोइल हेर्नु त सोइल टाइप एमा यसलाई के भनेको छ भन्दा हार्ड सोइल भनेको छ। यो हार्ड सोइल कसरी थाहा पाउने हामीले, ढुँडिँदै हुनुहोस् है साथी। हार्ड सोइल कसरी थाहा पाउने भन्दाखेरि चाहिँ हेर्नुहोस् त, यसको जुन अनकन्फाइन्ड कम्प्रेसिभ स्ट्रेन्थ चाहिँ ग्रेटर देन 100 kPa भन्दा बढी भयो भने हामीले के भन्ने रहेछौँ त भन्दाखेरि यसलाई हार्ड सोइल भनिँदो रहेछ। अथवा such site will have typically a low amplitude natural period less than 0.2 second, हैन, 0.2 सेकेन्डभन्दा कम यसको नेचुरल पिरियड लेस देन योभन्दा कम भयो भने पनि यसलाई हामीले के गर्न सक्छौँ, सोइल टाइप ए भयो। सोइल टाइप बी भनेको के हो त? मिडियम सोइल साइट भयो। मिडियम सोइल साइट भनेको चाहिँ के हुनु पर्यो त भन्दाखेरि चाहिँ such site will have typically a low amplitude natural period less than 0.6 second, okay. र सोइल टाइप सीमा के छ? सफ्ट सोइल साइट, सीलाई के भनेको छ? सफ्ट टाइपको। र डी भनेको के छ? Very soft. र भेरी सफ्ट हुनका लागि more than 10 meter depth of cohesive soil with undrained shear strength less than 12.5 kPa, हैन। र such site will have typically a low amplitude natural period greater than 1 second भन्दा बढी भयो भने लो एम्प्लिच्युड चाहिँ को नेचुरल पिरियड चाहिँ 1 सेकेन्डभन्दा बढी भने यसलाई हामीले के भन्न सक्छौँ भन्दाखेरि चाहिँ सोइल टाइप डी भयो। अब तपाईँको इम्पोर्टेन्स छ, टाइप डी सोइल भनेर छुट्याइसकेको छ है। जम्मा 6वटा प्लेसमा, जस्तो काठमाडौँ, ललितपुर, भक्तपुर, मध्यपुर, ठिमी र कागेश्वरी, मनोहरा र टोखा, यो 6वटा ठाउँको चाहिँ के गरेको छ, कुन सोइल साइट छ भनेर पहिले के गरिदिएको छ त, छुट्याइसकेको छ। त्यही भएको कारणले हामीलाई सोइल टाइप के छ भनेर पनि हामीलाई के चाहिन्छ त, डाटा आवश्यक पर्छ। एनालाइसिस गर्दा कुनै ठाउँको निकालेको हुन्छ, त्यसैलाई हामीले रिफरेन्स मानेर अगाडि बढ्नुपर्ने हुन्छ। र सेस्मिक जोनिङ फ्याक्टर हामीले कति राख्नुपर्छ त इट्याप्समा? अब हामी आयौँ, हेर्नुहोस् है, यो एकदमै इम्पोर्टेन्ट हो, यो लोकसेवामा पनि सोध्छ र हामीले इट्याप्समा पनि इन्ट्री गर्नुपर्छ। हामीले कुन ठाउँको साइट अथवा कुन सिटीमा चाहिँ हामीले डिजाइन गर्दैछौँ त हाम्रो बिल्डिङ, हामीलाई कहाँको काम आयो त? अब हेर्नुहोस्, तपाईँलाई मानौ मुसिकोटको काम आयो भने हाम्रो यहाँ के राख्नु पर्यो त भन्दा सेस्मिक जोनिङ फ्याक्टर भनेको चाहिँ 0.3 राख्नु पर्यो। मानौ तपाईँ काठमाडौँ हुनुहुन्छ, तपाईँलाई काठमाडौँको काम आयो भने यहाँ हेर्नुहोस् त 0.35 हो, र हेटौँडातिर तपाईँ जानुभयो भने 0.4 हो। यो तपाईँहरूलाई एकदमै आवश्यक पर्ने डाटा हो, यसलाई तपाईँहरूले स्क्रिनसट गरेर पनि राख्न सक्नुहुन्छ। र seismic zoning map of Nepal, नेपालको म्याप धेरै हेर्नुभयो, तर हामी नेपालको म्यापभित्रै बसेर सेस्मिक जोनिङ म्याप नेपालको कस्तो छ भनेर हामीले हेर्छौँ। हेर्नुहोस् त, यो माथि हिमाल भयो, यो के भयो, पहाड भयो, यो तलको के भयो, तयार तराई भयो। लेजेन्ड भनेको छ यहाँ हेर्नुहोस् त, सेस्मिक जोन फ्याक्टर 0.25 कहाँ छ भन्दाखेरि हेर्नुहोस् त, यो अलिकति सफ्ट टाइपको छ डट लाइन, यो माथिको के छ 0.25 को लाइन यहाँ छ, र 0.3 को लाइन कहाँ छ, यहाँ छ, र 0.35 को लाइन कहाँ छ हेर्नुहोस् त, 0.35 भनेको हामीले कहाँ भनेको काठमाडौँ भनेको छ नि त होइन। र अर्को के छ भन्दा 0.4, हेर्नुहोस् त 0.4 भनेको कहाँको, हामीले हेटौँडाको, र तल फेरि के छ 0.3 छ। हो, यसरी चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ seismic zoning map of Nepal चाहिँ हाम्रो यस्तो छ। तपाईँहरूले एक्जाममा सोध्यो भने पनि तपाईँहरूले के गर्नु पर्यो, यो फिगर बनाउनु पर्यो है। र अर्को के छ भन्दा हामीले स्टिरप जान्छौँ, रेन्फोर्समेन्ट जान्छ, ट्रान्सभर्सेस रेन्फोर्समेन्ट भयो। र यो स्टिरपहरू हामीले जुन गर्छौँ यो तपाईँहरूले युज गरिरहनु भएको छ र यो हाम्रो डिजाइनबाट पनि आउँछ। हामीले details of transverse reinforcement in beam भन्छ, बिममा कस्तो किसिमको लाग्छ भनेर हामीलाई देखाएको छ। यो जुन यो कति हुनुपर्छ भन्दा यो 3 इन्ची हो, 3 इन्चीभन्दा कम हुनु भएन। र हामीले यो टाइपले चाहिँ स्टिरपहरू के हुन्छ बाँध्नुपर्छ। र यो सी टाइपको भयो होइन। र यो चाहिँ के भयो त भन्दा यो जुन हामीले नर्मल्ली धेरै युज गर्छौँ र यो ठुलो ठुलो हाई राइज बिल्डिङहरूको लागि पनि हामीले युज गर्छौँ। र अर्को के छ भन्दा रेन्फोर्समेन्ट यो बिममा कस्तो देखिन्छ त भन्दाखेरि हेर्नुहोस् त, यो बिममा हामीले चाहिँ यो बिमलाई काटेर हेर्दाखेरि यसको सेक्सन कस्तो देखिन्छ भन्दा हेर्नुहोस् त, यो भयो, यो जोइन्ट भयो, यो पनि जोइन्ट भयो होइन, हामीले यसरी बाँच्छौँ। र minimum 2 bar for full length along top and bottom भन्छ, यो दुईवटा चाहिँ हुनै पर्यो, चारवटा हुन्छ। प्लस हामीलाई यो डिजाइन अनुसार कति आउँछ हामीले एड गर्दै जाने हो। र minimum diameter of the transverse reinforcement shall be भन्छ 8 mm। हेर्नुहोस् त, यो लोकसेवामा सधैँ सोधिरहने क्वेसन हो है त। र लङ्गिच्युडनल रेन्फोर्समेन्टमा के के हुनु पर्यो भन्दा circular column shall have a minimum 6 number of bar. सर्कुलरमा के हुनु पर्यो? 6 नम्बर अफ बार हुनु पर्यो। र रेक्ट्याङ्गुलर कोलममा कतिवटा? मिनिमम 8वटा हुनु पर्यो भन्छ क्या, नो 4वटा है, 8वटा हुनु पर्यो। Minimum longitudinal steel ratio shall be 0.01 हुनु पर्यो। म्याक्सिमम लङ्गिच्युडनल स्टिल रेसियो भनेको 0.04 हुने भयो। र minimum diameter of the longitudinal bar जुन हामीले कोलमको लागि चाहिँ यो लङ्गिच्युडनल रेन्फोर्समेन्ट भनेको भर्टिकल भयो, जसमा हामीले मिनिमम डायमिटर कति हाल्नुपर्छ त भन्दा कोलममा 12 mm होइन हो। अब अर्को हामी केमा जाउँ भन्दा यो अघि नै हामी आइहाल्यौँ ट्रान्सभर्स रेन्फोर्समेन्ट जुन यो भयो त्यसमा यो 135 डिग्री हुक भनेको यो चाहिँ कति हुनु पर्यो त भन्दा 135 डिग्रीको हुक हुनु पर्यो। र मिनिमम 8 mm भन्दा चाहिँ कमको हाल्नु भएन, बढीको चाहिँ हामी डिजाइन अनुसार जति पनि हाल्न सक्छौँ। र तपाईँहरूलाई आजको यो एनबिसी 105 मा के कस्तो लाग्यो तपाईँहरूलाई यो भिडियो र मैले चाहिने कुराहरू इम्पोर्टेन्ट कुराहरू लिएर आएको छु, तपाईँहरूले कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, साथीलाई मेन्सन गर्नुहोला र तपाईँहरूलाई के को भिडियो चाहिन्छ त्यो पनि कमेन्ट गर्नुहोला, म बनाउने नै छु। हस् त, धन्यवाद।